गाह्रो हुन्छ नि गाइज, रिक्स यार टोकको टुप्पामा यति रातिमा होइन, टोक्यो भने टोक्छ। त्यही त यार, हुन नि सक्छ, भरै हुँदैन यार, टोक्नु नि सक्छ। अहिले साथीसँग अब उसको बुढीसँगै भएको भए जस्तो भयो भने यताउति घरमा खानासाना बनाउने यताउति हेल्प गरिदिन्थ्यो, अलिअलि घाँस दाउराहरू गर्ने हेल्प गरिदिन्थ्यो। अब एक त्यही भएर पहिलो माया पानी पनि लिएर आइदिएँ भर्खरै, अनि त्यस पछाडि पानीहरू पनि दिँदैछ अब होइन। यो चाहिँ म एकछिनमा राखिदिन्छु, पिठो खाइसकेपछि ट्याक्क लाएर काम गर्दैछ। यस्तै हो गाइज गाउँघर जिन्दगीमा जस्तो सुकै परिस्थिति आउन सक्छ होइन, हुन्छ नि राइट परिस्थितिमा राइट अवस्थामा साथ दिने भन्दा पनि जस्तो सुकै अवस्थामा साथ दिने मान्छे भयो भने यो वेदरको साथमा आहा ढिँडो मासु ल यार, यसले त लास्टै हेऱ्यो त। अरे रेडी गरेर नि पकाउँदैछु होइन, यस्तो बवाल भइसक्यो अहिले खाने बेलामा झन् कसम। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम बवालै छु होइन। सो गाइस भर्खरै उठेको, भर्खर त के भन्नुमा 10 बजिसक्यो। अनि उठेर चाहिँ भर्खर मुखसुख धोएँ होइन। आजको वेदर पनि बवालै छ, आजको दिन पनि बवालै स्टार्ट होला जस्तो छ, तर गर्मी पनि होला जस्तो छ होइन। क्या आनन्दको भाइब छ यार, आहा मा हेर्नु नै, ओहो आकाश त यार यस्तो बवाल भएको छ होइन। अनि त्यस पछाडि साथमा हाम्रो भाइ पनि छ, मिलन भाइ। के छ मेरो भाइ, ठिक छ नि? गुड किन भएर थाहा छ, बिहान बिहान कटर लिएर आएर रहेछ। अनि यिनीहरू दुईजना यो र हाम्रो माइल दाइ मिलेर चाहिँ कटर लिएर आएछ बिहान बिहानै। म चाहिँ भर्खर उठेको होइन, अरू चाहिँ तल्लोमा कटर खाँदैछन्। म चाहिँ अब पहिला भिडियो स्टार्ट गरेर मात्र खाने भन्ने विचार गरेको। अब यो ड्रेसेस चेन्ज गर, घर गएर ड्रेसहरू चेन्ज गर होइन। अनि कतै आज प्लान गरेर यसो निस्किनुपर्छ है। ल हो मा दाजुभाइ मिल्नुपर्छ नि, के के हो मा होइन, रैला हुनु पऱ्यो नि त। अनि आज चाहिँ अनि हाम्रो घरमा यहाँ ढिँडो पाक्दो रहेछ गाइज होइन, ढिँडोको लागि पानी बसालेको छ। अनि त्यस पछाडि यहाँ मासु पाकेको छ गाइज, हिजोको बोकाको मासुमा, सङ्क्रान्तिको बोकाको मासु यी हाइटमा आकाशमा आज ढिँडो र मासु बवाल खाने भयो। अनि यहाँ कटर खाँदैछन् यिनीहरू पनि। हाई हाई मिठो छ कटर भान्जा? खानु पाए त मिठो भइहाल्छ नि। काली कटर मिठो छ? कसले ल्याएको? कटर पनि ठिक छ होइन, आँपहरू खाँदैछन् ट्याक्क पारामा। खाओ खाओ, मोज गराओ हो, मोज गराओ। कटर खानु पऱ्यो नि, यिनीहरूलाई मात्र खुवाएर त भएन नि त। खानुसम्म खाइसकेँ यहाँ। अनि म फेरि अगाडि भएन भने भागाउन नि गाह्रो छ होइन, त्यही भएर अलिकति अगाडि अगाडि आएर छिटो छिटो खानुपर्छ। खोइ कटर त मिठो छ यार, राइट। सबजना टुवाप त हेर्दै खाने यार। अबको टाइम भनेको मस्त लागेर ढिँडो खाने हो होइन। आजको वेदर नि शीतल छ। अब यो वेदरको साथमा आहा ढिँडो मासु ट्याक्क लाएर होइन, यो त तरिकामा कस्तोमा पानी आइसक्यो मुखमा यार। यो धेरै दिनपछि ढिँडो खाँदैछु नि त गाइस, स्वाद पर्छ हौ ढिँडो खान त मा। आहा क्या खाउँ खाउँ लाग्छ होला है, लाग्दैन? लाग्छ नि, ठिक छ, चित्त बुझाउँ। आहा, ढ्याङ्ग चोप्ने होइन। आहा, तर यो बोकाहरूको मासु चाहिँ खासै गदिलो चाहिँ नहुने होइन, टेस्टी टेस्टी हुने, ठिक छ। बबाल। यस गाइज, म चाहिँ मस्त ढेँडो हानेर अनि त्यसबाट एकछिन रेस्ट गरेर नुहाइधुवाइ गरेर एक दुई खेप पानी सानी ल्याएर काम सकाएर पनि निस्किसकेँ होइन आनन्दले। हाई हाई मा क्या शीतल मौसम छ, बबाल भाइब छ। अनि त्यसपछि डल्ले भाइ पनि यहीँ छ होइन। यो चाहिँ अघि गएर फेरि पनि हाम्रो घरमा आँप लिएर आइदिएको रहेछ। यो र हाम्रो माइल दाइ त जिग्री हो नि त। अब बिहान कटर, त्यस पछाडि आँप लिएर आएँ। अनि त्यस पछाडि गाइज म त फेरि आज छुट्टै फर्ममा छु नि त। अब तपाईँहरूले पनि सोचिरहनु भयो होला मा खालि त्यो एउटा सेतो खालको सर्ट लाउँछ, खालि त्यो कालो खालको सर्ट लाउँछ भनेर होइन। त्यही भएर यो आज बोलिनँ म, देखिहाल्नु भयो होला। अब यो पनि घर घर लुगा सुगा चेन्ज गरेर मास्तिरतिर आउँछु भन्दैछ होइन। अनि त्यस पछाडि अब कता जाने, जाने ठाउँ त कतै पनि छैन, तर पनि कतै जान्छौँ हामी यसो मिलाएर होइन।
अनि खासै भनौँ भने मेरो कपडाहरू पनि प्रायः काठमाडौँतिरै छ होइन। मैले चाहिँ सोचिरहेको थिएँ गाउँमा वाइल्ड कपडा छ मा भइहाल्छ नि ढुक्क भन्ने सोचेको थिएँ होइन। तर गाउँको त मा मलाई त कुनै पनि ठिक नहुने के, के हो के हो, म बढे हो कि के भयो, तर ठिक चाहिँ नहुने अवस्था देखियो होइन। अनि त्यही भएर चाहिँ ठिक छ भनेर यसो जे छ त्यसले काम चलाइरहेको छु अहिले। अब काठमाडौँ गएपछि त भइहाल्छ। अब के गर्ने त, अब यस्तै हो होइन। दाजुभाइ यहाँ मस्त हिँड्दा भाइलाई खेदाउँदैछ होइन, भाइलाई माया गर्नुपर्छ। त्यही हो। यो चाहिँ डल्लेको भाइ, दुईजना हिरो भएर हिँड्दा मा दाजुभाइ गाउँतिर के हो अनि त घर गएर आइहाल्छस् भाइ। लुगा चेन्ज गरेर अलिकति फर्ममा आएर आएछु ल। अलिकति मा गाउँतिर यस्तो बर्खा मासको बेलामा पनि अलिकति हिरो भएर हिँड्नुपर्छ होइन। त्यही हो। भाइलाई पनि त्यति साह्रो गाली नगर, माया गर। यसले यस्तो कुट्छ होला भाइलाई, मासले तँलाई कुट्छु नि फेरि म। ल मा पछाडि पछाडि माया सक्छस् भने अगाडिबाट आएर हान, पछाडिबाट हान्छस् भेट्लास् फेरि होइन। ल यार यसले त लास्टै हेऱ्यो त मलाई, तर केही छैन, रेस्पेक्ट गर्नुपर्छ भाइहरूको, जिस्क्या हो होइन। त्यही हो मा सुभाषकोतिर आइदिएको। अब यो तल गएर लुगाहरू चेन्ज गरेर आउँछ, टाइम लाग्छ पो होइन। सुभाषकोमा चाहिँ म आइसकेँ होइन। सुभाष चाहिँ बिहान मेलाबाट मस्त काम हानेर आएको छ अघि भर्खर भर्खरै, मस्त सुतिरहेको छ। म नि यसरी नै बसिरहेको छु आनन्दले होइन। सुभाष, सुभाष ओ ओ भाइ मर्या जुनी नै छ अनि। दोस्त हेर यहाँ दाम्रेको, मभन्दा पनि डेन्जर दाम्रिरहेको छ यार मेरो साथी यार। हेट। ठिक छ, एकछिन सुतोस् है, सुतोस् मा गाह्रो भइरह होला। साथी चाहिँ उठेर पनि अब काममा लागि परिसक्यो, मलाई पनि काममा लाग भन्दैछ होइन, तर म चाहिँ काममा लाग्नेवाला छैन, किनकि म किन काममा लाग्ने होइन, म किन काममा लाग्ने, नलाग्ने म काममा। अनि मेरो साथी चाहिँ पानी सानी दिने यताउति काम गर्दैछ। अनि त्यो भकारोहरू पनि सोर्ने रे, यस्तो बिजोग हालतमा राखिरहेको छ यसले बाख्रा बस्तुलाई यार। अलिकति दया माया भन्ने छैन है भाइ, आफ्नो घरमा बाख्रा बस्तुहरूलाई अलिकति सुग्घर सफामा राख्नु पर्दैन, आफू चाहिँ माया राजा जसरी बस्ने। अनि के हो यस्तो पारा, कस्तो कस्तो भेट्लास् नि फेरि के के हो होइन त। अनि हेर्नु न यस्तो अवस्थामा राखिरहेको छ बिचरा, सुत्न पनि यहाँ भइरहेको छैन यसलाई यार। आफू चाहिँ मा कुकुर सुत्दा सुतेर आउने, अनि बाख्रा बस्तुलाई, बाख्रा बस्तु पनि त यसो जे जस्तो भए पनि अब अलिकति उनीहरूको पनि त फिलिङ हो नि त, उनीहरू पनि सुत्न पाउनु पऱ्यो नि त होइन। हेर्नु न ल थेट के हो के हो। हाम्रो मेमे ऊ अस्ति कपाल सपाल काटेर चिटिक्क परिरहेको थियो, कता गएर आएको हो नि? कहाँ गएर आउनु भयो? कहाँ गएर आउनु भएको? कहाँ गएर आउनु भयो? कहाँ गएर आउनु भयो?
म?
अँ।
कहाँ जानु?
ठिक छ, सन्चै छ अहिले? खुट्टा बिसो भयो? बिसो भयो? खुट्टा बिसो भएको छैन? खुट्टा बिसो भएको छैन? खुट्टा बिसो भयो?
अलि भयो।
ल ल, धेरै नहिँड्नु न, रेस्ट गर्नु अनि खालि डुले डुले गर्नुहुन्छ अनि बिरामी मान्छे रे होइन सुभाष? सुभाष जहाँ पनि जाने अनि खालि लौरो टेके बिरामी मान्छे रेस्ट गर्नु त कता कता होइन। अनि त्यो चिटिक्क परेर बसेको थियो नि पछाडि। सुभाष यहाँ के घाँस काट्नलाई यस्तो गरेको कि तिमीले के गर्नुला? स्याउला छिमाल्नलाई हो?
स्याउला ल्याउनु पर्ने छ नि त भाइ, म अहिले ल्याउने होइन नि त, पहिला भएर सकौँ, अनि त्यसपछि पो अनि स्याउला यहाँ
ल्याउन पर्ने कि के? म घर जानलाई नि काम काम रह अनि घर जानलाई म त
झारेर राखेको चाहिँ ल्याउनु यहीँनिर हो कि अहिले होइन।
औषधि दियो है त।
ल।
साँच्ची हो नि? यसमा यसरी औषधि सौषधि दियो भने त म पनि यसो हेल्प गरिहाल्छु नि साथीले। औषधिहरू दिनु पऱ्यो भने चाहिँ गद्दारी गर्छ अनि कहाँ हेल्प गर्नु त अनि? के के हो? शब्द नै पुग्दैन वर्णन गर्नलाई, बुझ्नै भन्नै नसकिने बुझ्नु, पहिलो माया नभए तिमी अन्तिम हुनु। हँ? के गरे होइन? पहिलो माया नभए अन्तिम हुनु। खटिरहेछ, खटिरहेछ एकदम। ठिक छ, ठिक छ। जे होस् गाइज, अब हाम्रो भैँसी आनन्दले सुत्ने भयो होइन, एकदम सुकुनले। सुभाषले यो सफा गर्दैछ, म चाहिँ यहाँ यताउति पिठोहरू दिइरहेको छु। अब साथी हो, यसो हेल्प पनि गर्नु पऱ्यो, खालि जिस्काएर मात्र पनि भएन नि त। एउटा साथीको नाताले पनि होइन, जिन्दगीमा सुखमा साथ नदिए पनि दुःखमा चाहिँ म साथ दिन्छु साथीहरूलाई होइन। त्यही हो, मेरो साथी अहिले काम गरिरहेको छ त मैले हेल्प गर्नु पऱ्यो नि। फेरि तपाईँहरूले सोच्नु होला जिस्काए मात्र भन्ने सोच्नु होला होइन। मैले पानी पनि लिएर आइदिएँ कि भर्खरै, अनि त्यस पछाडि पानीहरू पनि दिँदैछ अब होइन। यो चाहिँ म एकछिनमा राखिदिन्छु, पिठो खाइसकेपछि ट्याक्क लाएर काम गर्दैछ। यस्तै हो गाइज गाउँघरतिरको काम होइन। अब यसलाई पनि त कस्तो अप्ठ्यारो भइरहेको थियो नि त सुत्नलाई, यस्तो हिलो थियो। अब सर्लक्क लाएर यसलाई नुहाइदिएपछि त सुभाष यस्तो बवाल हुन्छ कि कसम फेरि।
नुहाइदिने विचार छ कि नै?
पानी ल्याइजा डढेबाट।
हेट, नुहाइदिने अनि मलाई नै लाउँछ नि काम त यसले, मलाई थाहा छ होइन। ठिक छ, मस्त काम हान्दै हो गाइज होइन। गाउँघरतिरको काम यस्तै हो, आनन्दले काम हान्नुपर्छ। के गर्नु त अब गाउँघरतिर त्यो हिलो यताउति ध्यान त्यान भनेर भएन, भकारो सकारो भनेर घिन मानेर भएन, किनभने भैँसीले नै हामीलाई दुध दिन्छ, त्यस पछाडि हामी स्ट्रङ हुन्छौँ, बलियो हुन्छौँ, अनि त्यस पछाडि त्यही दुध बेचेर हाम्रो गुजारा चल्छ गाउँघरतिर, त्यही त हो नि। तर यो चाहिँ यसो ब्याउने बेला भएन होइन, अलिक ठुलो होस्, जस यसलाई चाहिँ थोरै भन्छ, अलिक ठुलो होस् न यो। त्यस पछाडि त बवाल यसले तल्का मचाउँछ यसले। फेरि मेरो साथीको गुनासो चाहिँ अलिकति के छ भने होइन, यो चाहिँ यसो क्यामेरा अफ गर्ने बित्तिकै चाहिँ यसो गुनासोहरू पोख्छ मेरो अगाडि होइन। अनि यसको गुनासो चाहिँ के छ भने अब यसरी काम गर्नु परिरहेछ नि त आनन्दले। अनि बुढी माइतमा हुनुहुन्छ उसको होइन। अब हुन त अब उसको बुढी चाहिँ खासमा डेलिभरी भएको कति महिना भयो सुभाष भाइ? 2 महिना भयो, 2 महिना जति हुन लाग्यो। अनि त्यस पछाडि सुत्केरी खान गएको खासमा। अनि उसको गुनासो भनेको चाहिँ बुढी नभएर अलिकति दुःख पाइयो भन्ने गुनासो होइन। यस्तै हो गाई चाहिँ अब अलिकति आफ्नो पार्टनर भयो भने यहीँबाट पनि थाहा हुन्छ कि होइन, यहीँबाट पनि थाहा हुन्छ नि त। अहिले साथीसँग अब उसको बुढीसँगै भएको भए जस्तो भयो भने यताउति घरमा खानासाना बनाउने यताउति हेल्प गरिदिन्थ्यो, अलिअलि घाँस दाउराहरू गर्ने हेल्प गरिदिन्थ्यो। अब एक्लै डल्लै परिरहेछ नि त। त्यही भएर गाइज आफ्नो पार्टनरको साथ भनेको त्यति ठुलो हुन्छ, त्यति प्यारो हुन्छ होइन। मैले त्यही कुराहरू तपाईँहरूलाई यसो सेयर गर्न खोजेको साथीको गुनासो सुनेर। हुन त अब मैले त्यो साथीको ठाउँमा बसेर मैले फिल त गरेको थिएन, तर पनि होइन साथीले अहिले जुन हालतमा काम गरिरहेछ नि त्यही होमा पार्टनर भएको भए अलिकति सजिलो हुन्थ्यो, जे जस्तो भए पनि सुख दुःख बाँडिन्थ्यो भन्ने कुरा होइन। ठिक छ, I hope साथी चिन्ता नगर्न होइन, साथमा हामी छौँ, बिस्तारै सब ठिक हुन्छ। नआत्तिन, दिन आउनुपर्छ नि, तेरो पनि दिन आउँदैछ नि, विचार गर्न। कसम यार मलाई त्यो हुन्छ नि मेरो साथीको गुनासो सुनेर होइन, जस्तो सुकै जे भए पनि साथीसँग जति नै हुन्छ नि झै झगडा भयो भने जति नै जिस्के पनि होइन, साथीको त्यो गुनासो सुनेर चाहिँ क्या मन छुयो क्या यार, कसम यार। त्यही भएर साथीलाई हेल्प गरिरहेको छु होइन, मस्त त्यो भैँसीलाई त्यो नुहाइदिँदैछ होइन, यसो पानी सानी ओसारतिर बसिरहेको छु। त्यही हो गाइज होइन, त्यही भएर हुन्छ नि जिन्दगीमा जस्तो सुकै परिस्थिति आउन सक्छ होइन, हुन्छ नि राइट परिस्थितिमा राइट अवस्थामा साथ दिने भन्दा पनि जस्तो सुकै अवस्थामा साथ दिने मान्छे भयो भने जिन्दगी सजिलै कट्छ नि त। त्यही भएर माया गर्नु छ भने जस्तो सुकै परिस्थिति आए पनि साथ दिन सक्छु भन्ने हिम्मत लिएर माया गर्नुपर्छ। त्यही हो, मेरो साथीको पार्टनर एकदम सही छ, सधैँ मेरो साथीको राम्रो होस्, त्यही हेल्प गर्छ साथीलाई। सुभाषको घरको काम पनि सक्यो, तर मा एकछिन एकछिन भन्दा भन्दै अल्मलेको पनि थाहै भएन होइन। अनि सुभाष चाहिँ फ्रेस हुन गएको छ, अनि अब म पनि निस्किन्छु ल। सुभाषको अब सोत्तरहरू ल्याउनु छ अरे। सुभाषको बाउले पनि यहाँ हामी बसुन्जेल अघि मल नि फर्कायो होइन। अहिले कस्तो दामी भयो नि भैँसी पनि, हाइट कस्तो चिटिक्क पऱ्यो नि त मा होइन। जनावर भए पनि मा अब आफ्नो घरमा पालिसकेपछि अलिकति फ्यामिली मेम्बर जस्तै ट्रिट गर्नुपर्छ होइन। त्यही त हो नि, सरसफाइमा ध्यान दिनुपर्छ, खानाहरू यताउति घाँस दाउरा पुऱ्याउनु पर्छ, त्यही हो होइन। तर मा आज म कहाँ जाने भनेर आयो मान्छे के भइरहेको यार, म त्यो डल्ले भाइ आउँछ, लुगा फेरेर आउँछ, अनि त्यस पछाडि कतै घुम्न जाने भनेर बसेको खासमा होइन। तर त्यो डल्ले भाइले धोका दियो, फोन गर्दैन उठाएन, त्यो आउँदैन आएन। ठिक छ, अब के आयो नि त, नआएपछि बालै भएन नि होइन। म चाहिँ फर्किसकेँ सुभाषकोबाट होइन। अनि सुभाष चाहिँ घाँस काट्न यताउति गर्न, अनि त्यस पछाडि सोत्तर नि काट्नु छ, अब त्यो सफा गरेर त्यो सोत्तरहरू हाल्नु पऱ्यो नि त, यताउति काम छ भन्न थाल्यो। अनि त्यस पछाडि मेरो फोनतिर अब चार्ज पनि छैन। अब त्यही त नि, मा एउटा फोन चाहिँ सकिहाल्छ यार, चार्जर नटिक्ने भएको फोनले पनि धोका देला जस्तो भएको छ आजभोलि। आयो फोनले धोका दिँदैन होला मा, त्यही दुवा गरिरहेको छु। कस्तो आनन्दको मौसम छ यार, कस्तो शीतल। यहाँ आएपछि मा छुट्टै भाइब आउँछ यार, कसम फेरि। कस्तो आनन्दको आज त हाई हाई उज्यालो दिन छ है, क्या दामी छ यार। बादलहरू ठ्याक्क डाँडा डाँडातिर लागेको होइन, कस्तो खेलेको मा बवाल छ बवाल, कस्तो चिल भाइब छ नि है। आम्मा गाउँतिरको भाइब बवालै हुन्छ। अब सुभाष भरे बेलुका आउँछ होला। आजको प्लानै चकनाचुर भइगयो नि यार, मा कस्तो टेन्सन भएन है। घरमा आएर पनि खाना खाने बेला भइसक्यो गाइस होइन। अनि त्यस पछाडि त्यही फोन सोन चार्ज लगाइयो, अब चाहिँ मस्त खानासाना खाने हो। बाहिर बसेर खानुको मजा फेरि एकदम नेक्स्ट लेभलको हुन्छ नि त, भित्रभन्दा पनि मलाई बाहिर, किनकि खाना खाने बेलामा एक्लै बसेर खानु पायो भने अलिकति मजा आउँछ मलाई चाहिँ होइन। किनकि अब कामसाम नभएपछि त्यहाँ अब बाबुआमाको अगाडि दिदीहरूको अगाडि त गाली मात्र खान्छ नि त भात खाने बेलामा। त्यही भएर बाठो भएर म प्रायः जहिले यसो नोटिस गर्नु न त्यस्तो हुन्छ होइन। सोही बेलुकाको ठ्याक्क नाइट यसरी हेर्ने हो, आनन्दले मासु भात दाप्ने हो होइन, काम पनि नगर्ने हो। खतरा हेर्दा मान्छे। अनि खाना खाएर चाहिँ म मस्त बसिरहेको थिएँ होइन। अनि मलाई चाहिँ गुरुको कल आएछ। कलमा चाहिँ के भन्यो भने अर्याल पोल्न लागेको छ यहाँ तल आऊ भनेर आएछ होइन। म चाहिँ सोच जाँदैछु, त्यही कारणले गर्दै रात परिसकिरहेछ होइन। त्यो खाना खाएर भर्खरै बसिरहेको थिएँ गाई चाहिँ फोन आयो, अनि चल्दिन लागेको, धेरै टाढा होइन, अलिकति तल हो। डर त लाग्दैन मलाई, तर के होइन आफ्नै घर छेउछाउतिर हिँड्यो भने डर लाग्छ त। अनि राति होस् कि साथी होस् बालै भएन नि। अर्याल पोल्न लागेको चाहिँ हो रहेछ होइन। अनि म चाहिँ यहाँ जाँदैछु, बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ। यहाँ अगाडिको रुखमा पोल्न लागेको रहेछ होइन। त्यहाँ गएर त टर्च बाल्नु मिल्दैन, किनकि अर्यालले चाहिँ त्यो टर्च बालेछ भने सिधै टर्चमा आउँछ होइन, अनि टोकिदिन सक्छ। फेरि अर्यालले टोक्यो भने डेन्जर हुन्छ होइन।
सो त्यो पोलेर झारिसकेपछि चाहिँ म तपाईँलाई देखाउँछु है त। यसरी पोलिन्छ गाई चाहिँ यहाँ होइन, ऊ यसरी आम्मामा ऊ माथि रहेछ गाई चाहिँ है, राति हुँदो होइन। यो रुखको टपमा यो हामी घरको छतमा बसेर हेरिरहेको छौँ होइन। हेर्नु नै कस्तो डेन्जर पोलेको यार, कस्तो डेन्जर पोलेको के गाइज। अब महाकसम बवाल भयो यार, किनभने अब हुन्छ नि त्यहाँ ठ्याक्कै गोलोमै होइन, आइज गोलो पनि ठ्याक्क देखिरहेको छ है। आइज मजा आयो गाइज, मजा आएन। हाम्रो जोस गुरुले गर्छ, गुरुले पोल्छ। हैट गाह्रो हुन्छ नि गाइज, रिक्स यार रुखको टुप्पामा यति रातिमा होइन, टोक्यो भने टोक्छमा डेन्जर हुन्छ झन्। हैट हेर्नु त हौ, आम्बो पोल्यो पोल्यो अर्याल पोल्यो। हाइट फाइनली टिपेर पनि लिएर आइसकेँ होइन। यसरी ठ्याक्क बोरामा हालेर यहाँ हाम्रो ठुलबाउले होइन आनन्दले ल्याइरह नि, हाम्रो भाइहरू पनि छन्। ठिक छ गाइज, ठिक छ है। हाइट ए यस्तोमा हुँदो रहेछ नि त अनि आमामामा ल
हामीलाई त
औ त्यही त यार, हुन नि सक्छ, भरे हुँदैन यार, टोक्नु नि सक्छ। यस्तो हुन्छ है त गाइज अर्यालको गोला।
कस्तो गर्नु यस्तो मात्रै हुने हो त हुँदैन।
त्यही त चाकै अस्ति दिन यहाँ
यो बच्चाहरू भयो, चाकु पनि ठिकै रहेछ होइन।
यो छैन, यो छैन, यो छैन, यो छैन।
हिजो साढे अस्ति उनीहरूको यस्तो हुन्छ। हिजो साढे अस्ति उनीहरूको फुलभरि पारेको नि।
हैट
अस्ति होइन लाउनु नभए होइन अस्ति
गुरु ठिक छ गुरु,
कस्तो डेन्जर हुँदो रहेछ है।
बब्बाल हुँदो रहेछ यार यी माउहरू।
हौसे औ सानो
अनि त्यस पछाडि त्यहाँ बच्चाहरू छ।
हँसा दिन्छ नि फेरि
हँस्यो
आम्मामामामामा
हँसाएर सट्टा दिने।
ढोका यसो गरेर आज।
मलाई
कस्तो डेन्जर के गाइज हेर्नु न यी, अब्बो महाकसम यार। हेट सब सक्यो, सखा भयो। म चाहिँ घरमा आइसकेँ अनि पानी पनि छिटाइरहेको छ हल्का फुल्का होइन। सही अर्याल पनि लिएर आयो। आइ यति चाहिँ जे होस् मलाई पनि पठाइदियो, किनभने हाम्रो आमा अलिकति बिरामी छ नि त, आमा अलिकति स्ट्रङ हुन्छ भने यसले फेरि स्ट्रङ पनि बनाउँछ नि त, त्यही कारणले गर्दा अब यसलाई पकाएर चाहिँ व्यवस्था हाल्नुपर्छ। अर्याल रेडी गरेर नि पकाउँदैछु होइन। यस्तो बवाल भइसक्यो अहिले खाने बेलामा झन् महाकसम यस्तो बवाल हुन्छ कि महा सीमै छैन नि। टोटल्ली रेडी भइसक्यो, अब रेडी भएर पनि खाने व्यवस्था होइन। एका चिउरासँग आमाहरूले पनि पकाएर दिएँ, आमाहरूले पनि खाँदैछन्। यस्तो बवाल भएको छ यार गाइजी। ए
यस्तो टाइपको
कम त मजा आउँछ त नि, अर्याल पो हो त यार।
कम गाह्रो न हो।
यस गाइज आनन्दले खाइयो होइन, जस मजा आयो। अनि गुरु पनि आउनुभएको थियो, गुरु चाहिँ जानुभयो होइन, उसको चाहिँ यताउति पकाएर खायो, यताउति गइहाल्यो ऊ चाहिँ होइन। अनि उसको भोलि काममा जान्छ अरे। सो गाइज 12 बजिसक्यो है। अनि त्यस पछाडि त्यही हो, अब यताउति हामीले अर्याल पोलेको देखेर खाएको देखेर चाहिँ नजोसिनु होला होइन। म त जोसेको होइन, तर साथीहरूले पोलेको, साथी र साथीको बाउ मिलेर होइन। अनि त्यस पछाडि एकदम यो भनेको एकदम रिक्सी काम हो, ज्यान पनि जान सक्छ, किनभने अर्यालले टोक्न पनि सक्छ, त्यत्रो रुखमाथिबाट झर्न पनि सकिन्छ, यताउति एकदम रिस्क, 80% त रिस्क नै हुन्छ होइन। अनि त्यही भएर चाहिँ यस्तो काम चाहिँ नगर्नु होला तपाईँहरू होइन। सो आजको भिडियो त्यति इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। जहाँ पनि हुन्छ सेफ भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भ्लगमा भेट हुन्छ है त।